नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरद्वारा नगरभित्रका करिब 8000 विपन्न नागरिकलाई खाद्यान्न वितरण गरिँदै लकडाउनको अवधि फेरि पनि लम्बिए। लकडाउन अवधिभर नगरपालिकाले खाद्यान्नको व्यवस्था गर्ने। जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट भागेका थुनुवा प्रहरीद्वारा पुनः पक्राउ, उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। कर्णालीमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौजात रहेको खाद्य संस्थान सुर्खेतको दावी। मोटर बाटोले नछोएको हुम्लामा हवाई मार्गबाट खाद्यान्न ढुवानी गरिँदै। कोरोना संक्रमित सातौं बिरामी देखिएको बारे पुष्टि नभएको स्वास्थ्य मन्त्रालयको भनाई। सरकारले पुष्टि गरे मात्र खबर दिन सञ्चार माध्यमलाई आग्रह। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाले नगरभित्रका करिब 8000 विपन्न नागरिकलाई खाद्यान्न वितरण गर्ने भएको छ। लकडाउनका बेला मजदुरी गर्न नपाएका नगरका 16वटै वडाका मजदुर परिवारलाई खाद्यान्न वितरण गर्न थालिएको हो। कोरोना भाइरसको कारण लामो समय लकडाउन भएपछि मजदुर तथा अति विपन्न परिवारलाई खाद्यान्न वितरण गर्न लागि वीरेन्द्रनगरका कार्यवाहक प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो।
बन्दको कारणले अथवा लकडाउनको कारणले काम गर्न नपाएर यदि तपाईहरूको हातमुख जोड्ने अवस्था हुँदैन भने त्यो व्यवस्था स्थानीय तहले गर्छ, नगरपालिका र ओडाले गर्छ, यही भन्न चाहन्छु। हामीले यो कार्यक्रम सबै ओडामा सुरुवात गरेका छौँ। अहिले भर्खरै मात्रै वडा नम्बर 12 मा यो कार्यक्रम सुरु भएको छ। हिजो 5बाट सुरु भयो, आज 8मा भयो, 1मा हुँदैछ, 2मा हुँदैछ। क्रमशः वीरेन्द्रनगर नगरपालिकाभित्रका 16वटै वडामा चाहिँ यो राहत कार्यक्रम अगाडि बढेको छ। करिब 8000 घर परिवारलाई चाहिँ हामी यो राहत वितरण गर्दैछौँ र उहाँहरूको दैनिकी सहज होस् र लकडाउनको पनि पूर्ण पालना होस्।
नेपाल सरकारले उपलब्ध गराएको मापदण्डलाई आधार बनाई नगरपालिकाले नगरका सबै वडा कार्यालयलाई मजदुर र विपन्न परिवारको तथ्याङ्क सङ्कलन गरी खाद्यान्न वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। खाद्यान्न वितरणको जिम्मा सम्बन्धित वडा कार्यालयलाई दिएको भन्दै प्रमुख प्रशासकीय अधिकृत ढकालले लकडाउनको अवधि फेरि पनि लम्बिए लकडाउन अवधिभर नगरपालिकाले खाद्यान्नको व्यवस्था गर्ने बताउनुभयो।
यो बजेट यहाँहरूकै वडामा विनियोजित बजेट र नगरपालिकाकै बजेटबाट हामीले यहाँहरूलाई केही राहत दिने प्रयास गरेका छौँ र यसमा फेरि बन्द लम्बियो भने र यहाँहरूलाई अझ अप्ठ्यारो पर्यो भने पुनः नगरपालिकाले चाहिँ बन्द अवधिभरि यहाँहरूको हातमुख जोड्ने व्यवस्थालाई चाहिँ निरन्तरता दिने कुरा व्यक्त गर्दै।
गएको बिहिबार वडा नम्बर 5 मा खाद्यान्न वितरण गरिएको र शुक्रबार वीरेन्द्रनगरको वडा नम्बर 8 र 12 मा खाद्य वितरण गरिएको छ। 4 जनाको परिवारलाई 15 केजी चामल र 1 केजी दाल, 1 केजी नुन र 1 पोका तेल वितरण गर्ने गरिएको वडा नम्बर 8 का अध्यक्ष थम्बप्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार 189 जना परिवारलाई राहत उपलब्ध गराइएको छ।
अब हाम्रो 189 घर धुरी अहिलेसम्म हामीसँग लगत छ। केही छुटेको पनि हुनसक्छ, केही डब्लिएको पनि हुनसक्छ। हामी यसलाई अहिले यहाँ भएन भनेर छुटेको भनेर नआत्तिनुहोस्। फेरि तपाईँका पुनः घरमा छुटेका घरमा पनि हाम्रा मान्छे आएर लगत जस्ताको तस्तै लिनेछ। हामीलाई के लाग्छ भने 4जना भएर 6जना नलेखाउनुहोस्, 15 किलो चामलका पछाडि नलाग्नुहोस्, हामी भोग्यो मर्न दिन्नौँ। तर पनि के भने पाउनेले नपाउने र नपाउनेले पाउने भयो भने भोलि तपाईँ हाम्रो आत्मग्लानि पनि हुन्छ र नगरपालिकाले गर्न लागेको व्यवस्थापन पनि व्यवस्थित तरिकाले अगाडि जान सक्दैन।
त्यस्तै 4 जना भन्दा बढी सदस्य सङ्ख्या भएको परिवारलाई 30 केजी चामल, 2 केजी दाल, 1 केजी नुन र 1 पोका तेल वितरण गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाका 16वटै वडाका लागि 80 लाख रुपियाँ खाद्यान्न वितरणका लागि बजेट छुट्याएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासतबाट फरार भएका 3 जना थुनुवा पक्राउ परेका छन्। बुधबार राति करिब 1 बजेतिर प्रहरी कार्यालयको थुनुवा कक्षबाट झ्याल तोडेर फरार भएका वीरेन्द्रनगर 6 का 26 वर्षीय रोशनराज रेग्मी, वीरेन्द्रनगर 3 का 20 वर्षीय सुनिल थारू र भेरीगङ्गा नगरपालिका घर भएका वीरेन्द्रनगर 11 बस्ने 21 वर्षीय सन्देश कसेरा पुनः पक्राउ परेका। फरार भएको 24 घण्टा नबित्दै प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी गोपाल रायमाझीले जानकारी दिनुभयो। उहाँका अनुसार रेग्मी र थारू वीरेन्द्रनगर र कसेरा भेरीगङ्गाको सप्तरीबाट पक्राउ परेका हुन्।
मेरै कमान्डमा सिभिलमा टोलीहरू परिचालित भएका थियौँ र सँगै प्रदेशको पनि सिभिल टोली र हाम्रो टोली परिचालित भएर तिनीहरूलाई विभिन्न ठाउँबाट फरक फरक समयमा समाउन सफल भएका थियौँ। जसमध्ये सन्देश बिटालु कसेरालाई चाहिँ यो भेरीगङ्गा नगरपालिकाको 70 भन्ने जङ्गलमा लुकीछिपी बसेको अवस्थामा साँझ सबभन्दा अन्तिममा उसलाई समातेको थियौँ हामीले 6 बजेतिर। अनि अर्कोलाई सुनिल चौधरी भन्नेलाई चाहिँ सुनिल चौधरीलाई हामीले सुमेरी होटल नजिकबाट समातेको थियौँ। अनि अर्कोलाई चाहिँ सनियल लाइनबाट रोशन थापालाई चाहिँ सनियल लाइननिरबाट चाहिँ समाएर ल्याएर राखेका छौँ।
लागु औषध कारोबार अभियोगमा थुनामा रहेका उनीहरू फरार भएपछि दङ्गा नियन्त्रण प्रहरी गणमा कार्यरत प्रहरी उपरीक्षक भोला रावलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिएको थियो। कर्णाली प्रदेशमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौजात रहेको नेपाल खाद्य संस्थान सुर्खेतले जनाएको छ। कोरोना भाइरसका कारण देशमा लकडाउन अझै थपिए पनि 2 महिनासम्म खाद्यान्नको समस्या नहुने गरी मौजात रहेको खाद्यान्न संस्था सुर्खेतका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म 42,470 क्विन्टल चामल मौजात रहेको थापाको भनाइ छ। त्यस्तै झन्डै 15,000 क्विन्टल चामल निजी क्षेत्रका व्यापारीसँग मौजात रहेको थापाले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौजात रहेको नेपाल खाद्य संस्थान सुर्खेतले जनाएको छ। कोरोना भाइरसका कारण देशमा लकडाउन अझै थपिए पनि 2 महिनासम्म खाद्यान्नको समस्या नहुने गरी मौजात रहेको खाद्य संस्थान सुर्खेतका प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म 42,470 क्विन्टल चामल मौजात रहेको थापाको भनाइ छ। त्यस्तै झन्डै 15,000 क्विन्टल चामल निजी क्षेत्रका व्यापारीसँग मौजात रहेको थापाले जानकारी दिनुभयो।
हामी कर्णाली प्रदेशमा हामीसँग अहिले तपाईँलाई मैले यहीँ पनि हेर्दा मैले डे टु डे अपडेट गरिरहेको छु। हामीसँग 42,470 क्विन्टल खाद्यान्न यो 10वटा 9वटा जिल्लामा हामीसँग अहिले मौद्दात रहेको छ र यो मौद्दात चामलले हामी यसलाई वितरणमा राम्रो गऱ्यौँ। वितरणमा चाहिँ कसैले बढी थुपार्ने, कसै नपाउनेले चाहिँ अझै धेरै चाहिँ पाए हुँदो भने पाउनेले अझै बढी लान खोज्ने नगरेर अनि हामीसँग छ भनेर गऱ्यो भने यो चामलले 2 महिनासम्मलाई खाद्यान्न पुग्छ। निजी क्षेत्रको व्यापारीहरूसँग पनि कति छ त यो अवस्था लम्बियो अथवा अझै चाहिँ परिस्थिति बदलियो भने मार्केटमा के छ भनेर हामीले अध्ययन गरिरहेका छौँ। सुर्खेतको बजारमा पनि हामी ठुला व्यवसायीहरूसँग पनि फोनमा सोद्धाखेरि सुर्खेतको बजारमा पनि 14-15 हजार क्विन्टल चामल छ। त्यसै गरी नुन अनि चिनी तेलहरू पनि छ भने अब दाल छ, दालमा कुनै समस्या पनि छैन र अरू कर्णाली प्रदेशका अरू जिल्लाहरूमा पनि खाद्यान्न छ।
यसैबीच मोटर बाटोले नछोएको कर्णाली प्रदेशको हुम्ला जिल्लामा हवाई मार्गबाट खाद्यान्न ढुवानी सुरु गरिएको छ। बुधबारदेखि सीता एयर र तारा एयरले खाद्यान्न बोक्न सुरु गरेको खाद्य संस्थान सुर्खेतका प्रमुख भीम थापाले जानकारी दिनुभयो। दैनिक एक एक उडान सुर्खेत र नेपालगञ्जबाट समेत हुने गरेको प्रमुख थापाको भनाइ छ। मोटर बाटोले नछोएको एउटा मात्रै जिल्ला हुम्लामा खाद्यान्नको सङ्कट नहोस् भनेर हवाई मार्गबाट ढुवानी गरेको प्रमुख थापाले जानकारी दिनुभयो।
त्यो कर्णाली प्रदेशको सबैभन्दा दुर्गम उच्च हिमाली जिल्ला भएको भएर हामीले चाहिँ हुम्लामा यो वर्ष 9,500 क्विन्टल हवाईजहाज पठाउनु पर्ने कार्यक्रम थियो। त्यसमा बहुसङ्ख्यक चाहिँ परिमाण पुगिसकेको छ र यो लकडाउन नभएको भए अहिले उडाउनु पर्ने पनि उडिसक्ने थियो। तर 11 गते बाट चाहिँ मुलुकमा लकडाउनको हुँदाखेरि हवाईजहाज पनि हामीले बन्द गऱ्यौँ र अहिले चाहिँ यसरी बन्द भइरहँदाखेरि हुम्लाको सदरमुकाममा रहेको मौद्दात खाद्यान्नले पछि चाहिँ पालिकाहरूमा दिँदा अथवा त्यहाँको स्थानीयलाई दिँदाखेरि मौद्दात सकिला कि भन्ने भएको कारणले अहिले त्यहाँ जान बाँकी रहेको 2500 क्विन्टल चामल हामीले चाहिँ हाम्रो केन्द्रलाई अनुरोध गरेर, प्रदेश सरकारलाई अनुरोध गरेर सबै तहबाट चाहिँ पहल हुँदाखेरि हुम्लाको चाहिँ बाँकी रहेको पठाउन बाँकी रहेको चाहिँ परिमाण चाहिँ 2500 क्विन्टल त्यो पठाउनको लागि पठाउने प्रयोजनको लागि नेपाल सरकार पर्यटन मन्त्रालयबाट पनि हवाई जहाजहरूलाई अनुमति प्राप्त भयो र अनि हामी हिजोदेखि सीता एयरले ढुवानी सुरु गर्यो र आजदेखि अन्य हवाई कम्पनीहरू तारा र समिट एयरले पनि ढुवानी गरिरहेका छन्।
थापाका अनुसार हुम्ला जिल्लाका लागि करिब 2500 क्विन्टल खाद्यान्न ढुवानी गर्ने तयारी भएको छ। गण्डकी प्रदेशको कास्कीमा कोरोना संक्रमित नयाँ बिरामी देखिएको हल्ला चले पनि सरकारले भने पुष्टि गरेको छैन। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म सातौं संक्रमित भेटिएको बारे कुनै पनि जानकारी नआएको नियमित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। उहाँले गण्डकी प्रदेशमा सम्पर्क गरेको तर कोरोना संक्रमित नयाँ बिरामी देखिएको बारे आफूलाई कुनै पनि जानकारी नआएको पनि बताउनुभयो।
धेरै उठेको सवालहरूमा मैले सानो पुष्ट्याइ भनौँ गर्न चाहन्छु। धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। यसमा फेरि त्यहाँ परीक्षण हुने, त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने, यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ। त्यसो हुँदैन। यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रिएजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो निर्णयहरू, हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो। यो सधैँभरि गर्नु पर्दैन, केही समयको लागि हुन्छ। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ।
उहाँले यस्तो विषयमा सरकारले पुष्टि गरेको कुरालाई मात्र विश्वास गर्न र पुष्टि भएपछि मात्र खबर दिन पनि सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। हवस् त, आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरद्वारा नगरभित्रका करिब 8000 विपन्न नागरिकलाई खाद्यान्न वितरण गरिँदै लकडाउनको अवधि फेरि पनि लम्बिए। लकडाउन अवधिभर नगरपालिकाले खाद्यान्नको व्यवस्था गर्ने। जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट भागेका थुनुवा प्रहरीद्वारा पुनः पक्राउ, उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। कर्णालीमा अझै 2 महिनासम्म पुग्ने खाद्यान्न मौजात रहेको खाद्य संस्थान सुर्खेतको दावी। मोटर बाटोले नछोएको हुम्लामा हवाई मार्गबाट खाद्यान्न ढुवानी गरिँदै। कोरोना संक्रमित सातौं बिरामी देखिएको बारे पुष्टि नभएको स्वास्थ्य मन्त्रालयको भनाई। सरकारले पुष्टि गरे मात्र खबर दिन सञ्चार माध्यमलाई आग्रह। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साइप्री बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।